नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। अब यही 5 गते चाहिँ मधेस प्रदेशको पाचौं तहको इक्जाम हुँदैछ। त्यसको लागि अब तपाईहरुले पुराना प्रश्नपत्रहरू हेर्नुभयो भने पक्कै पनि एउटा चाहिँ लाभदायक हुनेवाला छ है त। पुराना प्रश्न हेर्नु भनेको कुनै न कुनै प्रश्न दोहोरिन्छन्, त्यस कारणले तपाईहरुले हेर्नुभयो भने तपाईहरुले 1-2 मार्क्स भए पनि पाउन सक्नुहुन्छ र आइडिया बस्ने भयो प्रश्नहरूको कस्तो चाहिँ मोडेल चाहिँ कस्तो मोडेलमा प्रश्नहरू आउँछन् भनेर। अब तपाईहरुलाई चाहिँ 2080 साल 8 महिना 16 गते सोधेको थियो मधेस प्रदेशले यो प्रश्नपत्र। यो प्रश्नपत्र चाहिँ तपाईहरुलाई घरमा लिन दिएन, तर कोही साथीहरूले हतारमा खिच्नु भएको कारणले चाहिँ अलिकति बुझिएको छैन। मैले भनेका कुराहरू चाहिँ बुझ्ने प्रयास गर्नुहोला। म क्वेसनहरू पढ्छु र सुनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। क्वेसन बुझिएन भने चाहिँ मैले भनेको पक्कै पनि सुन्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ अलिकति। प्रश्न नम्बर 1 मा भनेको छ पृथ्वीमा सबैभन्दा पहिले कुन प्राणी रहेको मानिन्छ भनेको छ। जस्तै एमा भनेको छ साइक्लोप्स, त्यस्तै बीमा जेलीफिस र सीमा लाइका, डीमा कुकुर भनेको छ। अब यो विकल्पहरूमध्ये सही विकल्प भनेको साइक्लोप्स रहेको छ, किनभने जेलीफिस भन्दा त्यो पहिला नै साइक्लोप्स प्रजातिका जीवहरू चाहिँ प्राणीहरू चाहिँ पृथ्वीमा रहेका थिए। अब लाइका कुकुर भनेको चाहिँ यो चन्द्रमामा पठाइएको लाइका कुकुरको नाम दिएको छ। अब कुकुर त हुने कुरा भएन नि, हैन र? त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ तलका मध्ये कुन सहर चाहिँ अस्ट्रेलिया महादेशमा पर्दैन भनेको छ। जस्तै एमा भनेको छ सिडनी, त्यसपछि लिएर बीमा पर्थ, त्यसपछि सीमा चाहिँ ब्रिस्बेन भनेको छ, त्यस्तै डीमा चाहिँ म्यान्चेस्टर भनेको छ। यी विकल्पहरूमध्ये चाहिँ डीमा रहेको म्यान्चेस्टर चाहिँ पर्दैन अस्ट्रेलियामा, यो चाहिँ युकेको चाहिँ रहेको छ। त्यस्तै 3 मा हेर्नु होला सूर्यबाट पृथ्वीमा प्रकाश पुग्न कति समय लाग्छ भनेको छ। यो त सजिलो भइहाल्यो, 8 मिनट 20 सेकेन्ड, सही विकल्प सी is correct answer. त्यस्तै 4 मा भनेको छ चिनले मात्र छोएको नेपालको कुन प्रदेश हो भनेको छ। अब चिनले मात्रै छोएको प्रदेश भनेको चाहिँ विभिन्न विकल्पहरूमध्ये चाहिँ एमा कर्णाली, बीमा गण्डकी, सीमा कोशी र डीमा बागमती मध्ये चाहिँ सही विकल्प चाहिँ कर्णाली रहेको छ। त्यस्तै 5 मा भनेको छ तलको कुन जिल्ला नेपालको भित्री मधेसमा पर्दैन भनेको छ। अब यो चाहिँ हामीले पढेको चाहिँ उसिन चिन्दासी चाहिँ 7वटा चाहिँ भित्री मधेसमा पर्ने जिल्लाहरू हुन्। जस्तै एमा उदयपुर भनेको छ, बीमा भनेको सिन्धुली, सीमा भनेको छ मकवानपुर, त्यसपछि डीमा चाहिँ अछाम भनेको छ। अब सही विकल्प भनेको चाहिँ यसको चाहिँ डी चाहिँ पर्दैन, अछाम चाहिँ भित्री मधेसको जिल्ला होइन, यो पहाडी जिल्ला हो। त्यस्तै 6 मा हेर्नु होला शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ भनेको छ। अब यो चाहिँ एमा भनेको छ तराई, बीमा भनेको तराई र भित्री मधेसको बिचमा, त्यस्तै सीमा हिमाल र डीमा भित्री मधेस र हिमालको बिचमा भनेको छ। यसको सही विकल्प भनेको चाहिँ बी तराई र भित्री मधेसको बिचमा चाहिँ शिवालिक पर्वत अर्थात् चुरे पर्वत पर्दछ भनेर भन्ने। त्यस्तै 7 मा भनेको छ क्षेत्रफलका आधारमा नेपालको ठुलो जिल्ला कुन हो भनेको छ। जस्तै अब हामीले सबैभन्दा ठुलो जिल्ला भनेर डोल्पा पढेका होला, त्यस्तै यस कारणले 7 को चाहिँ सही विकल्प डोल्पा नै भइहाल्यो। B is correct answer, easy question. त्यस्तै 8 मा हेर्नु होला तलको मध्ये कुन देशमा चाहिँ वाटरलु युद्ध भएको थियो भनेको छ। अब यहाँ चाहिँ एमा भनेको छ फ्रान्स, बीमा इरान, त्यसपछि सीमा बेल्जियम, डीमा चाहिँ इन्डिया भनेको छ। अब यसको सही विकल्प भनेको सी बेल्जियममा चाहिँ वाटरलु युद्ध भएको थियो। त्यस्तै 9 मा नेपालमा पहिलो पटक मुलुकी ऐन कहिले जारी भएको थियो भनेर सोधेको छ। यसको सही विकल्प कुन हुन्छ त भन्दा अप्सनहरू हेरौँ। एमा भनेको छ विक्रम सम्वत 1910, त्यस्तै बीमा विक्रम सम्वत 1911, सीमा भनेको छ विक्रम सम्वत 1912, डीमा चाहिँ अप्सन बुझिएको छैन, काटिएको छ। अब यसको सही विकल्प भनेको ए विक्रम सम्वत 1910 जङ्गबहादुर राणाले चाहिँ मुलुकी ऐन जारी गरेका थिए। त्यस्तै 10 मा हेर्नुहोला प्रश्न नम्बर 10 मा ती निम्नमध्ये कुन जोडा अमिल्दो छ भनेको छ। प्रथम गोपाल वंशी राजा यक्षगुप्त भनेको छ एमा, त्यस्तै बीमा चाहिँ अन्तिम किराँती राजा गस्ती भनेको छ, सी भनेको चाहिँ प्रथम लिच्छवी राजा जयदेव प्रथम भनेर दिएको छ, त्यस्तै डीमा चाहिँ प्रथम मल्ल राजा हरिदेव मल्ल भनेर दिएको छ। अब यो हेर्नुभयो भने चाहिँ एमा रहेको प्रथम गोपाल वंशी राजा यक्षगुप्त नभएर भुक्तमान भएका कारणले यो चाहिँ मिल्दैन, अमिल्दो छ भनेर चाहिँ सही विकल्प हुन जान्छ। प्रश्न नम्बर 11 मा भनेको छ मेचे जातिको पुरोहितलाई के भनिन्छ भनेको छ। जस्तै एमा देउसी, त्यसपछि बीमा बर्रा, सीमा पण्डित र डी माथिका कुनै पनि होइन भनेको छ। अब पण्डित भनेको छ अब यो क्षेत्रीयहरूले भन्ने कुरा हो। त्यस्तै भर्रा भनेको चाहिँ अब यो थारू जातिको पुरोहितलाई भनिन्छ भने एमा रहेको देउसी चाहिँ मेचे जातिको पुरोहितलाई भनिन्छ। ए is correct answer है त।
प्रश्न नम्बर 12 मा हेर्नुहोला, तल दिएको मध्ये नेपालको पहिलो विश्व सम्पदा चाहिँ कुन हो भनेको छ, अथवा सूचीमा सूचीकृत पहिलो सम्पदा चाहिँ कुन हो भनेको हो। यो चाहिँ पहिलो अब कुन हो त भन्दा अप्सन एमा भनेको छ चितवन राष्ट्रिय निकुञ्ज, बीमा सगरमाथा राष्ट्रिय निकुञ्ज, सीमा लुम्बिनी र डीमा चाहिँ माथिको कुनै पनि होइन भनेर भनेको छ। अब चाहिँ 1979मा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जलाई सूचीकृत गरिएको थियो, यस कारणले सही विकल्प भनेको सगरमाथा। जस्तै चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ 84मा है त 1984मा र लुम्बिनीलाई भनेको 1997मा सूचीकृत गरिएको थियो। 13मा हेर्नुहोला, कुन चाहिँ सङ्गीत के अरे कुन चाहिँ वेदमा सङ्गीत सम्बन्धी विषय विस्तृत रूपमा चाहिँ उल्लेख गरिएको छ भन्दा चाहिँ यो सङ्गीत र सबभन्दा सानो वेद भनेको कुन हो त भन्ने कुरा हो। जस्तै हामीले चाहिँ स पढेर पढेका थियौँ। अब जस्तै 13मा चाहिँ एमा भनेको छ अप्सनमा अथर्ववेद, बीमा चाहिँ यजुर्वेद, सीमा चाहिँ ऋग्वेद र डीमा चाहिँ सामवेद भनेको छ। अब सङ्गीतको उत्पत्ति भएको र सङ्गीतको विस्तृत चाहिँ उल्लेख भएको वेद चाहिँ सामवेद रहेको छ। D is correct answer. त्यस्तै 14मा हेर्नुहोला, यहाँनिर जोडा मिलाउने हो। जस्तै कुन जातिमा चाहिँ प्रचलित रहेको छ त भन्दाखेरि सोरठी है, सोरठी नाच है। सोरठी नाच चाहिँ कुन जातिमा प्रचलित छ त भन्दाखेरि सोरठी चाहिँ गुरुङ मगरमा चाहिँ प्रचलनमा रहेको छ। जस्तै आमा भनेको चाहिँ जुटशीतल, जुटशीतल चाहिँ अब मैथलीमा भइहाल्यो। र इमा भनेको पाता मेला भनेको चाहिँ यो झापा जिल्लामा बसोबास गर्ने सतार जातिमा चाहिँ त्यो प्रचलित रहेको पाता मेला चाहिँ उता सतार जातिहरूले चाहिँ मनाउने मेला भनौँ न एक हिसाबले। त्यसपछि लिएर ई भनेको छ उभौली भनेको राई हो है, इमा राई भनेको छ नि, जुन त्यो राई ई भनेर ई भनेको जस्तो मिलेको है ठ्याक्कै। अब 14को सही विकल्प भनेको option A is correct answer. त्यस्तै 15मा हेर्नु होला, के भनेको छ भन्दाखेरि नेपालमा 20 वर्षीय दीर्घकालीन कृषि योजना कहिलेदेखि लागू गरियो भन्दा चाहिँ यो चाहिँ विभिन्न विकल्पहरू दिएको छ। एमा भनेको छ 2052 साल, विक्रम सम्वत 2053 साल, त्यसपछि सीमा चाहिँ 54 साल र डीमा फेरि 2053 दोहोरिएको छ। यसको सही विकल्प भनेको अप्सन ए 2052देखि चाहिँ लागू गरिएको 2072सम्म चाहिँ 20 वर्षको लागि गरिएको छ होइन। र त्यस्तै 15 पछि 16मा आएको छौँ हामी। 16मा चाहिँ के हो त भन्दाखेरि जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको थियो भनेर सोधेको छ। जस्तै यहाँ एमा भनेको छ इन्डिया, बीमा भनेको अमेरिका, सीमा रसिया र डीमा जापान दिएको छ। यसको सही विकल्प भनेको चाहिँ अप्सन सीमा रहेको रसिया है, रुसको सहयोगमा चाहिँ चुरोट कारखाना को चाहिँ के भयो त भन्दाखेरि त्यो सहयोगमा चाहिँ स्थापना भएको थियो। त्यस्तै 17मा हेर्नुहोला, विश्व क्यान्सर दिवस 2023 को नारा के थियो भनेर सोधेको छ। क्यान्सर दिवस चाहिँ फेब्रुअरी 4 मा मनाउने गर्छौँ। त्यस्तै 23 को चाहिँ के थियो त भन्दाखेरि नारा चाहिँ क्लोज the care gap भनेर बीमा रहेको सही विकल्प हुन जान्छ। जस्तै अहिले 18मा हेर्नु होला, अहिलेको कुन छ त्यो पढ्नु होला। 18मा नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा कहिले घोषणा गरिएको हो भन्दा चाहिँ विभिन्न विकल्पहरू दिएको छ। यसको सही विकल्प भनेको विक्रम सम्वत 2063 सालको जेठ 15 गते। 19मा चाहिँ अब वैज्ञानिक भनौँ न एउटा आविष्कारक र आविष्कार कसले गरेका हुन्, आविष्कार गरेका कुराहरू कसले गरेको भन्ने कुरा हो। त्यस्तै यहाँनिर अमा भनेको छ प्रेस कुकर कसले बनाए, त्यसपछि लिएर आ भनेको कम्प्युटर चाहिँ कसले भन्दा चार्ल्स ब्याबेज प्रेस कुकर चाहिँ 2मा रहेका डेनिस पापिनले। त्यस्तै गरेर ईमा रहेको सेफ्टी रेजर कसले बनायो भन्दाखेरि रेजरको कुरा गर्नुपर्दा 4मा रहेको किङ्सी जिलेट कुरा होइन। त्यस्तै ईमा रहेको रेफ्रिजरेटर भनेको छ, रेफ्रिजरेटर भनेको चाहिँ 1मा रहेको कार्ल वान लिन्डी। यो चाहिँ सही विकल्प चाहिँ कुन अप्सनमा छ त भन्दाखेरि अप्सन एमा रहेको छ। 20मा आयौँ, तलका मध्ये कुन जैविक तत्त्व हो भनेको छ। अजैविक तत्त्व कुन कुन भन्दाखेरि हावा, पानी होइन, त्यसपछि लिएर माटो, यिनीहरू अजैविक तत्त्वहरू हुन्। अजैविक तत्त्वहरू हामीले पढेका छौँ, घाम, पानी, त्यसपछि हावा लिएर माटो होइन। यसको सही विकल्प भनेको डी, जैविक तत्त्व भनेको चाहिँ एनिमल रहेको छ। त्यस्तै तलका मध्ये कुन ऊर्जा चाहिँ नवीकरणीय स्रोत होइन भनेको छ। अब एमा भनेको चाहिँ हाइड्रोकार्बन फ्युल, त्यस्तै बीमा वाटर इनर्जी, सीमा सोलर इनर्जी, डी भनेको विन्ड इनर्जी। अब यसको सही विकल्प थाहा पाउनलाई नवीकरणीय स्रोतहरू कस्ता स्रोत हुन् भन्दा एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने, जस्तै जल सम्पदाको कुरा, जल जस्तै विद्युत एकपटक प्रयोग गरे पनि अर्को पटक बारम्बार गर्न सकिन्छ होइन।
हाम्रा नदी नालाहरू प्रशस्त छन्। त्यस्तै सीमा सोलर इनर्जी भनेको जस्तै अब सूर्यबाट जुन इनर्जी आउँछ त्यो इनर्जी हामीले पुनः बारम्बार प्रयोग गर्न सक्छौँ, एकपटक मात्र होइन। त्यस्तै विन्ड भनेको अहिले वातावरणमा जति पनि पाउँछ, यस कारणले ए नै हाइड्रोकार्बन फ्युल चाहिँ यो के हो त भन्दा नवीकरणीय स्रोत होइन भनेर सही विकल्प हुन जान्छ। त्यस्तै 20-21मा आयौँ है, सायद 21 त हो। यो सफा हिमाल अभियान 2022 केसँग सम्बन्धित छ भनेर भनेको छ। अप्सन एमा नेपाली सेनाको हिमाल सरसफाइ कार्यक्रम, बीमा भनेको छ इसिमोडको हिमाल सरसफाइ कार्यक्रम, सीमा चाहिँ सगरमाथा आरोहीको सन्देश कार्यक्रम र डीमा नागरिक समाजको कार्यक्रम भनेको छ। यसको सही विकल्प भनेको अप्सन ए नेपाली सेनाको हिमाली सरसफाइ कार्यक्रमसँग सम्बन्धित छ। यहाँनिर भनेको छ संयुक्त राष्ट्र सङ्घमा एसियाबाट छानिएका प्रथम महासचिव को हुन् भनेको छ। अब यो चाहिँ म्यानमारबाट उठान छानिएका थिए। यसको सही विकल्प भनेको बी is correct answer है त। त्यस्तै प्रश्न नम्बर 24मा हेर्नुहोला, नेपालको जापानसँग कहिले दौत्य सम्बन्ध कायम भएको थियो भनेर सोधेको छ। अप्सन एमा भनेको छ 1954, त्यस्तै बीमा 1955, सीमा 1956 र डीमा 1957 दिएको छ। यसको सही विकल्प भनेको चाहिँ कुन हो त भन्दाखेरि अप्सन सी 1956मा जापानसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। त्यस्तै 25मा हेर्नुहोला, प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश कहिले घोषणा गरिएको भनेर सोधेको छ। यसको दिएका अप्सनहरूमध्ये सही विकल्प भनेको अप्सन एमा रहेको 3 माघ 2078 है। 13 माघ हो जस्तो लागिरहेछ, तर अप्सनमा त्यो नभएको कारणले 3 माघ चाहिँ यो चाहिँ के हो त भन्दाखेरि राजधानी घोषणा गरिएको थियो यो मितिमा, यस कारणले यही नै होला सायद है। 6मा हेर्नु होला, नयाँ स्वरूपको निर्माण भएको धरहराको डिजाइनर को हुन् भनेको छ। जस्तै 26मा यसको सही विकल्प कुन हो त भन्दा विभिन्न विकल्पहरू दिएको छ। एमा विजय राणा, त्यसपछि बीमा उमेश श्रीवास्तव, त्यस्तै सीमा योगेन्द्र गुप्ता, त्यस्तै डीमा विष्णु पन्थी भनेर यसको सही विकल्प भनेको डीमा रहेको विष्णु पन्थी चाहिँ सही विकल्प हो। त्यस्तै 27मा हेर्नुहोला, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कम जनसङ्ख्या भएका 5 जिल्लाहरूको नाम तल दिएको छ, उल्लेख गरिएको छ। सबैभन्दा कम जनसङ्ख्या भएकोबाट क्रमशः बढेको क्रममा चाहिँ कुन सही विकल्प छ भनेर चाहिँ यो चाहिँ हामीले सूत्र पढेका पनि थियौँ। एमा भनेको छ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, बीमा मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा, रसुवा, त्यस्तै सीमा मनाङ, मुस्ताङ, रसुवा, डोल्पा, हुम्ला र डीमा भनेको मनाङ, मुस्ताङ, रसुवा, हुम्ला, डोल्पा भनेको छ। अब यसको सूत्र चाहिँ हामीले म, मु, डो र हु भनेर पढेका थियौँ, यस कारणले सही विकल्प भनेको ए मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला चाहिँ सही विकल्प हो। त्यस्तै 28मा हेर्नुहोला, विश्वको असाध्यै के हो त सम्मानित एवं धेरैको चाख भएको विश्वकप फुटबल 2022 कहाँ भएको थियो भन्दा आयोजना कुन देशले गरेको थियो भन्न खोजेको। अब एमा दोहा कतार भनेको छ, बी भनेको कुवेत सिटी कुवेत भनेको छ, कुवेत कुरा, अनि सीमा चाहिँ दुबई युएई भनेको छ, डीमा चाहिँ काइरो इजिप्ट भनेको छ। यसको सही विकल्प भनेको दोहा कतार है, कतारमै भएको थियो नि त होइन। त्यस्तै 28 पछि 29 होइन, 29मा हेर्नु होला, 29 या कति हो 30 है। गत वर्ष सम्पन्न भएको स्थानीय निकायको निर्वाचन कहिले सम्पन्न भएको थियो भन्दा चाहिँ अप्सन एमा वैशाख 18, वैशाख 20 र वैशाख 15, वैशाख 30 छ। यसको सही विकल्प डीमा रहेको वैशाख 30 is correct answer है त। प्रश्न नम्बर 31मा हेर्नु होला, एकपटक अब यहाँनिर चित्र हेर्नुपर्छ र रोटेसन कसरी भइरहेको छ भन्ने कुरा हो। 31मा चाहिँ एकपटक के बढेको छ भन्दा 0 बढेको छ, फेरि त्यो चन्द्रमा जस्तो देखिने आकृति बढेको छ। अब 0 घटेको छ भने फेरि यो चित्रमा त्यसै अब फेरि घट्ने भनेको पालो भनेको चन्द्रमाको हो। त्यसैले 31को सही विकल्प भनेको is correct answer, A is correct answer. त्यस्तै 32मा हेर्नु होला, यो फुटबल प्लेयर फिल्ड चाहिँ कुन भ्यान डायग्रामले चाहिँ प्रतिनिधित्व गर्छ भनेर सोधेको हो। अब यो चाहिँ फुटबल प्लेयर र फिल्ड चाहिँ छुट्टा छुट्टै, प्रत्येक छुट्टा छुट्टै हुने भएको कारणले C is correct answer. प्रश्न नम्बर 33मा हेर्नु होला, यो फिगर हेर्नु होला र सेम पञ्चभुज पिक्चर भित्र चाहिँ रहेको के भन्दा अरू बाहिर छ, यो बाहिर त्रिभुज र चतुर्भुज, वृत्त र षड्भुज हुनुपर्ने, यस कारणले 33को चाहिँ बी चाहिँ सही विकल्प हो। त्यस्तै 34मा हेर्नु होला, मिरर इमेज कुन हो भनेर सोधेको छ। अब दायाँको बायाँ पल्टाएर हेर्ने कुरा हो यसलाई। अब तपाईँहरूले पेपरलाई उल्टो बनाएर हेर्दा पनि हुन्छ। यसको सही विकल्प भनेको सी विकल्प सही छ, 34को सी is correct answer. 35मा हेर्नु होला, अब यो चित्र चाहिँ यो फिगर दिएको छ, यो फिगर चाहिँ कुन चित्रमा चाहिँ अप्सनहरूमा दिएको फिगरमा चाहिँ लुकेको छ अथवा त्यहाँ चाहिँ छ भन्दा चाहिँ यसो पेपरमा के हेर्नुभयो भने 35को चाहिँ सी विकल्प सही रहेको छ। 36मा हेर्नु होला, अब यो सेम आइटम दुई पोजिसन बदलिएको कुरा हो, यसको चाहिँ विकल्प सी is correct answer हो। र 37मा हेर्नु होला, UAB र OCE अनि IFI अनि EJN अनि AOT भनेर दिएको छ। अब आउने विकल्प चाहिँ कुन हो भनेर सोधेको। जस्तै तपाईहरुलाई चाहिँ यो बीचको लेटर है त, बीचको लेटर पनि हो। जस्तै तपाईहरुले फर्स्ट लेटर, अब तपाईहरुले सेकेन्ड लेटरमा हेर्नुभयो भने जस्तै ए देखि सी हैन, बीचको लेटरलाई हेर्नु न, ए देखि सी भनेको 2 ले बढेको छ, सी देखि एफ भनेको 3 ले बढेको छ, जस्तै एफ देखि जे भनेको 4 ले बढेको छ, जे देखि ओ भनेको 5 ले बढेको छ र ओ देखि यु भनेको 6 ले बढेको छ। जस्तै बी अन्तिम लेटरलाई हेर्नुभयो भने बी देखि ई भनेको चाहिँ 3 ले, अनि त्यसपछि लिएर आई देखि चाहिँ ई देखि आई भनेको चाहिँ 4 ले, आई देखि एन भनेको 5 ले, एन देखि टी भनेको 6 ले, टी देखि ए भनेको 7 ले। त्यसपछि यसको सही विकल्प भनेको 37 को सी is correct answer है त। 38 मा हेर्नु होला, कुस्ती कराते बक्सिङ जस्तै कुन चाहिँ विकल्प सही छ भनेको छ। जस्तै यो कुस्ती कराते भनेको चाहिँ सबै मार्शल आर्टका खेल हुन्। अब योसँग यो जस्तै चाहिँ सही विकल्प भनेको जुडो डी है, यो जापानको खेल हो जस्तो लाग्यो जुडो चाहिँ। 38 को डी is correct answer. त्यस्तै 39 मा हेर्नु होला, यो रमा अनि उमाको चाहिँ जुन पोजिसन छ त्यो तपाईहरुले प्रश्न अनुसार हेर्नुभयो भने जस्तै बायाँदेखि 14 बायाँदेखि 23 भनेको छ। अब यसमा चाहिँ दुईजना थपिएपछि भनेर सोधेको छ। अब यो 16 र 25 दायाँ बायाँ गर्दाखेरि ठाउँहरू कन्भर्ट बदल्दाखेरि यसको चाहिँ 42, 42बाट चाहिँ तपाईहरुले 25 घटाउनु पर्ने 17, 17बाट तपाईहरुले एउटा व्यक्ति चाहिँ के भयो त भन्दाखेरि एउटा व्यक्ति चाहिँ गनिएको छैन नि त, जुन हामीले चाहिँ घटाइदियौँ भनेपछि यसको सही विकल्प भनेको 18 पोजिसनमा रहेको छ। मैले भन्न खोजेको कुरा बुझ्नु भएन भने यहाँ तपाईहरुले स्क्रिन सट पनि छ, यो समाधान गरेको हेर्नु होला र बुझ्नु होला। 40मा हेर्नु होला, यो चाहिँ OLFA अनि CTORY is to स्मेल छ र हैन, SME अनि LL रहेको छ, यो स्मेलसँग सम्बन्धित छ भनेर। जस्तै GUSTATORY चाहिँ केसँग सम्बन्धित छ भन्दा चाहिँ यो चाहिँ टेस्टसँग सम्बन्धित छ। 40 को सी is correct answer. त्यस्तै 41मा LOAD लोडलाई AODL भनिन्छ भने चाहिँ जस्तै थर्ड लेटरलाई फर्स्टमा राख्दा, त्यस्तै डिस्कलाई SKID भनिन्छ, फर्स्ट लेटरलाई फेरि लास्टमा राखेको छ। त्यस्तै POKEलाई KOEP भनेर भनेको छ। जस्तै भोवेल लेटर छ भने दोस्रोमा सेम हुने भएकाले यसको सही विकल्प भनेको 41 को बी is correct answer. त्यस्तै 42 को जेनको ड्रफ भएको छ, जिनियसको इडियट भन्ने जस्तै हैन, अपोजिट के हुन्छ भन्ने कुरा हो। 42 को चाहिँ जेन्टको चाहिँ ड्रफ भएको जस्तै जिनियसको idiot, C is correct answer है त। त्यस्तै 43मा हेर्नु होला, के भनेको छ भन्दाखेरि यसमा चाहिँ काम प्रतिदिन काम क्षमता भनेको सीले 3 दिनमा, बीले 2 दिनमा, एले 1 दिनमा काम गर्छ भने बी एक्लैले गर्ने काम हैन, बी एक्लैले गर्ने भनेको चाहिँ जस्तै 12 भाग 2 गरिदिनु भयो भने काम आउने भयो 6, तिनैजना मिलेर एक दिनमा 6 काम गर्न सक्ने भए हैन। त्यसपछि यो 2 दिनमा चाहिँ 12 काम गर्नु छ भने चाहिँ गर्छन् हैन यिनीहरूले, भनेपछि यसलाई 12 दिन र सीलाई 4 दिन भनेपछि यसको सही विकल्प भनेको 43 को बी is correct answer. 44मा भनेको छ 3 8 9 भनेको 17 है त। 3 8 9 भनेको 17 चाहिँ कसरी भन्दाखेरि 3 8 9 लाई जोड्नुहोस् त, 3 8 9 भनेको 20 हुनुहुन्छ हैन त। जस्तै 9बाट चाहिँ 8 जोड्नु भयो भने 17, 17मा 3 जोड्नु भयो भने 18 19 20, अनि 20लाई चाहिँ 3 घटाइदिनु भयो भने 17 हुने भयो। त्यस्तै 5 7 4लाई जोड्नु भयो भने कति हुन्छ त भन्दा 16, 16बाट चाहिँ तपाईँहरूले त्यो पहिलो लेटर पहिलो अङ्क भनौँ न, त्यो पहिलो अङ्क घटाउने 5 घटाइदियो भने 11 हुन्छ। यसको सही विकल्प भनेको ए, 44 को ए है त। त्यस्तै 45मा यो चाहिँ एसपी भनेको 1400 छ र 85% चाहिँ के त भन्दाखेरि 15% चाहिँ घाटा भएकोले 85 हुने भयो, 100%मा 85 है। त्यस्तै 15% घाटा भनेको 100%मा 15 घटाउने हो, 85 बाई 100 गर्दाखेरि यो 1190 आउँछ। 45 को सी is correct answer. त्यस्तै 46मा भनेको छ पाका 35% छ, जवान 53% छ, बच्चाहरू 100 हुनुपर्ने, अनि त्यसपछि 35 प्लस 53 गर्दाखेरि 12% हुने भयो। 12% भन्नु नै 144 हो होइन र, 1% बराबर 144 बाई 12 गर्नु भनेको 35% चाहिँ ओल्ड एजका होइन, त्यस कारणले 144 बाई 12 गर्नुभयो भने 12 र इन्टु 35 गरिदिने र यो तपाईँहरूको चाहिँ 420 हुने भयो। त्यस कारणले 46 को चाहिँ सी is correct answer. त्यस्तै 47मा ई भनेको 5, पेन भनेको चाहिँ 35 दिएको छ, भनेको पीको प्लेस भ्यालु कति हुन्छ 16, त्यस्तै ई को प्लेस भ्यालु 5 हैन, ई भनेको त प्लेस भ्यालु 5 दिएको छ नि त, त्यस्तै एन भनेको चाहिँ प्लेस भ्यालु 14, त्यो जोडिदिनु भयो भने 35 आएको छ। जस्तै पिएच भनेको चाहिँ प्लेस भ्यालुहरू जोडिदिनुहोस् न, जस्तै पीको 16, ए को चाहिँ 1, त्यसपछि जीको चाहिँ 7, ई को चाहिँ 5 हैन, यो सबै जोड्दाखेरि 29 आउने भयो। यस कारणले 47 को सी is correct answer. त्यस्तै 48 मा हेर्नु होला 17 प्लस 3 हैन, 17 प्लस 3 गरेको छ र यो 7 10, 7 प्लस 10 माइनस 15 गर्दाखेरि 33 हुने भयो र इन्टु गरेको चाहिँ जुन 17 प्लस 21 प्लस 10 माइनस 15 बराबर 33 है त। अनि त्यसपछि लिएर यो 48 आउने हो, 48बाट चाहिँ 15 घटाइदिनु 33, 33 बराबर 33 गर्दाखेरि सी is correct answer है त। 4ले 8ले गुणन गर्नुभयो भने 8 चौको कति हुन्छ, 8 चौको 32, 32मा बिचको 3 जोडिदिनु भयो भने 35 हुने भयो। त्यस्तै 8 पञ्चे 40, 40मा 5 जोड गरे 45 हुने भयो। त्यस्तै 7 7 49, र तपाईँहरूलाई यहाँ 6 दिएको छ, जस्तै 7 7 49, 49मा प्लस 6 गरिदिनु भयो भने 55 हुने भयो। यस कारणले अप्सन सीमा रहेको 7 चाहिँ सही विकल्प हुन्छ यो मेट्रिक्समा। त्यस्तै 50मा हेर्नु होला 7 18 40 84 वाट अनि 348 दिएको छ। जस्तै 7 दुना 14 हैन, 14मा 4 जोडिदिनु भयो भने 18 हुने भयो। त्यस्तै 18लाई 2ले गुणन गर्दाखेरि चाहिँ कति हुन्छ र त्योमा 4 जोड्नुभयो भने 18ले 2ले गर्दाखेरि 36, 36मा 4 जोड्दाखेरि 40 हुने हो। जस्तै 40 दुना 80, 80मा 4 जोड्दा 84 हुने भयो हैन, 84लाई 2ले गुणन गर्ने र 4 जोड्दा 172 हुन्छ। त्यस्तै 172 चाहिँ यसको सही विकल्प बी is correct answer. त्यस्तै क्रममा चाहिँ 172ले 2लाई गुणन गरेर 4 जोडिदिनु भयो भने 348 आउँछ, यो कुनै नौलो कुरा छैन। त्यस्तै 50को चाहिँ बी is correct answer है त।